ऊ त्यसो पनि गर्छ फेरि कहिलेकाहीँ हामी डिस्कस गर्दा झगडा गर्दाखेरि अझ पहिला पहिला त तिमी गर्लफ्रेन्ड म बोयफ्रेन्ड जस्तो छौँ है मामु भन्थ्यो। अनि बच्चाले बच्चा पाएपछि यस्तै त हुन्छ भन्नुहुन्थ्यो कि डाक्टर साहब मलाई गाह्रो भयो भन्दाखेरि बच्चाले बच्चा पाएपछि यस्तै हुन्छ, आफूलाई सम्हाल्नु भन्नुभएको थियो कि। अनि त्यो हिसाबले पनि अहिले अब त्यो सानैदेखि मैले त्यति धेरै छोरी बनेर उ गर्न नपाएँ भनौँ न, छोरी 17 वर्षमा त यता आमा बनिसकेँ भने पछाडि त त्यति छोरीको अगाडि त म खुसी भएर ती कुरा हुन्थ्यो भने आमाको अगाडि त म जस्तो थिएँ त्यस्तै प्रेजेन्ट हुन सक्थेँ। अझै म पाम्पर्ड बन्न सक्थेँ आमाको अगाडि, आमाको काखमा झगडा गर्थेँ, लडीबुडी गर्न सक्थेँ, कति कुराहरू अभावका कुराहरू आफ्नो मागका कुराहरू डिमान्ड गर्न सक्थेँ, मलाई यो चाहियो यो चाहियो भनेर झगडिन सक्थेँ भने अहिले आज आमा हुँदा धेरै जिम्मेवार बोध हुन्छ, धेरै जिम्मेवारी महसुस हुन्छ,
लाइफको सबैभन्दा भुल्नै नसक्ने मोमेन्ट केही छ? जस्तो यो हेर्दाखेरि यो सबै चिज गर्दाखेरि आजसम्म कसैलाई केही भन्न चाहेको नसकेको कुरा केही छ?
एकदमै चित्त दुख्छ र रिग्रेट हुन्छ, म किन अलिकति क्रूर बन्न नसकेको होला।
मेरो मेहनतको अगाडि भगवान्ले पनि झुक्नुपर्छ भन्ने एउटा लाइन चाहिँ सुन्नुभएको छ कि छैन?
हो, त्यही भन्न खोजेँ कि कहिलेकाहीँ भाग्य पनि रिलेटेड हुँदो रहेछ
भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा?
कर्ममा, अफकोर्स कर्ममा, तर कहिलेकाहीँ भाग्य पनि रिलेटेड हुँदो रहेछ। कर्म गर्दा गर्दै पनि त्यो खालको सोचे जस्तो एउटा एक्सपेक्टेसन मिट नहुँदाखेरि मेरो भाग्य नै खराब हो कि भन्ने क्वेसन मार्क पनि आउँछ। तर कर्म गर्दै गयो भने फर्स्ट टाइम म सफल भइनँ भने फेरि मैले ट्राई गर्दा त कसो नहोला र, होइन? आखिरी कर्म गर्दै गएपछि भाग्यलाई पनि जितिन्छ।
अघि पनि हामीले कुरा गऱ्यौँ है, त्यो एउटा लाइन भाइरल भइरहेछ क्या अहिले, मेरो मेहनतको अगाडि भगवान्ले पनि झुक्नुपर्छ भन्ने एउटा लाइन चाहिँ सुन्नुभएको छ कि छैन?
हो, त्यही भन्न खोजेँ कि त्यही हो। जस्तो मैले कर्म गर्दै गएपछि त भाग्य पनि त ओझेलमा पर्नुपर्छ नि, आखिर भाग्यलाई पनि जितिन्छ।
दुइटैको कतै कतै रोल चाहिँ
भगवान् पनि नतमस्तक त हुनु परेन र, यदि भगवान् छन् भने मेरो कर्मप्रति पनि त भगवान् उत्तरदायी बन्नु परेन, अदरवाइज त्यसो भए भगवानै छैन भने भइगयो त। जब मैले सही मेहनत गरिराखेको छु, सही कर्म गरिराखेको छु भने त प्रतिफल दिन त भगवान् त डेफिनेटली म माथि त आउनु पर्यो, उहाँको नजर त पर्नु पर्यो नि।
काहीँ न काहीँ।
त्यसले गर्दाखेरि
हजुरलाई विश्वास कति लाग्छ भगवान्मा?
लाग्छ
मजैले लाग्छ,
होइन, हामी अब आस्तिक त छौँ नि त, होइन र?
जस विश्वास लाग्छ होइन?
लाग्छ।
ठ्याक्क भगवान् भेट भयो आज, के माग्नुहुन्छ?
भगवान् त्यसरी कस्तो क्वेसन भयो होइन?
भयो।
भगवान् भेट भयो भने अहिलेको उसमा चाहिँ मैले केही पनि माग्दिनँ, म सधैँ सुखी खुसी हुन चाहँ र म सकारात्मक हुँ भन्छु होला। सायद म भगवान्सँग त्यही नै प्रे गर्छु सधैँ। मलाई धन सम्पत्ति लोभ त्यति धेरै पैसासँग मोह छैन होइन। म मेरो आत्मा ताकि मैले गर्दा होइन, मेरो व्यवहारले मेरो कर्मले कसैलाई हार्म नहोस् र म सधैँ सकारात्मक बनेर सबैको नजरमा प्रिय बन्न सकौँ। तर सकिँदैन, त्यो पनि थाहा छ, कोसिस गर्छु।
तर माग्ने कुरा त्यही हो।
त्योभन्दा मैले खासै कहिले पनि मन्दिरमा गएर मैले भगवान्सँग त्यस्तो धेरै आस्था चाहिँ डेफिनेटली छ होइन, विश्वास लाग्छ, तर भगवान्सँग मागेरै पाइन्छ भन्ने भन्दा पनि मैले कर्म गरेपछि भगवान्ले देख्नुहुन्छ भन्नेमा चाहिँ अझै धेरै विश्वास लाग्छ।
आजसम्मको रिग्रेट केही छ लाइफमा?
छैन त्यस्तो
सोचेर त्यसलाई पिर गरिरहने खालको त्यस्तो केही छैन?
होइन, क्षणिक रिग्रेटहरू हुन्छन् होला, थिए होला, तर म त्यो सम्झिँदैन।
आफैले लाग्ने नराम्रो बानी के हो आफ्नो?
म एकदम इमोसनल छु र म अरूलाई चाहिने भन्दा धेरै सपोर्ट गर्न खोज्छु र लास्टमा चाहिँ मलाई त्यही व्यक्तिबाट चाहिँ एक खालको प्रहार हुन्छ, त्यो चाहिँ म आफूलाई एकदम रिग्रेट लाग्छ कहिलेकाहीँ, यो किन ममा यस्तो स्वभाव आएको होला। हुन त पोजिटिभ वेले चाहिँ मेरो आत्मालाई शान्ति हुन्छ, मेरो मन खुसी हुन्छ त्यो गर्दा, तर धेरै ठाउँमा चाहिँ मैले मेरो भोगाई चाहिँ त्यही छ, म एकदमै इमोसनल फ्रेन्डली छु, फ्रेङ्कली छु, फेरि सबैलाई सपोर्ट गर्नुपर्छ भन्छु, म सबैलाई मेरो परिवार देख्छु होइन, म सबैलाई आफ्नो मान्छे सम्झिन्छु, तर the and कति स्वार्थीहरूको बिचमा चाहिँ त्यो भिडमा चाहिँ अनि उहाँहरूको प्रहारले चाहिँ मलाई एकदमै चित्त दुख्छ र रिग्रेट हुन्छ, म किन अलिकति क्रूर बन्न नसकेको होला होइन, किन म निर्दयी हुन नसकेको होला, अनि यी कुराहरूलाई मलाई किन विश्लेषण गर्न नसकेको होला, यो कमी ममा किन भयो होला भन्ने कुराले हुन्छ। र समग्रमा चाहिँ खुसी पनि लाग्छ, किनकि ती कुराले त मेरो आत्मालाई त शान्त मिल्छ नि त,
सबैभन्दा राम्रो बानी के लाग्छ?
सबैसँग मिल्न सक्ने।
घाटा पनि त्यसमै छ।
फाइदा पनि त्यसैमा छ। तर मिल्दा मिल्दै जस्तो मैले औँला दिँदा दिँदै डुँडिलो निल्नु त भएन नि, एउटा भनाइ छ नि होइन। आफूले हरेक काम गरिरहँदाखेरि प्रयोग गर्न पाएँ कि होइन, युज गर्न पाएँ, तर मिसयुज गर्न त भएन नि। त्यही हो, म चाहिँ सबैसँग मिल्न सक्ने क्षमता छ जस्तो लाग्छ मलाई, किनकि मलाई बच्चा बच्चीहरू पनि एकदमै मनपर्छ, वृद्ध बुवा आमाहरूसँगको सामिप्यता झनै मिठो लाग्छ। अब आफ्नो साथी सर्कलमा पनि मैले जानेर नराम्रो गरेको मलाई सम्झना छैन। मैले त्यसरी इन्टेन्सनल्ली कसैलाई नियतवश चाहिँ यसलाई नराम्रो होस् भनेको म कसैलाई सम्झना छैन, म भन्दा पनि भन्दिनँ, चाहे मलाई नराम्रै भनोस् तर तेरो लागि चाहिँ राम्रो होस् है भन्ने मान्छे हो म।
हजुरको पोइन्ट अफ भ्यूबाट त्यो भयो होइन?
हजुर।
जस्तो ठ्याक्कै साथीभाइको राम्रै होस् भन्ने सोध्छु, राम्रै होस् भन्ने कुरा होइन त, हजुरको लाइफमा चाहिँ कस्तो छ साथीभाइको रोल?
दुइटै छ, नेगेटिभ पोजिटिभ दुइटै पक्षहरू छ। अब उहाँहरूको स्वभावमा भर पर्छ नि त, त्यो मैले जिम्मा लिने कुरा त भएन। तर हेर्दाखेरि कहिलेकाहीँ महसुस हुन्छ उहाँहरूको यो सकारात्मक रोल होइन जस्तो लाग्छ, अनि आफै ब्याक हुन्छु म। त्यसलाई त मैले ट्याकल गर्न सक्नु पऱ्यो, चिन्नु पऱ्यो होइन र। त्यही नै हो। त्यस्तो 100% पोजिटिभ पनि सबै साथीहरू छैन, कति साथीहरू मुखले ठिक्क पार्ने पछाडिबाट छुरा धस्नेहरू पनि छ। तर मैले अहिले चाहिँ पछिल्लो समयमा, पहिला सुरु सुरुमा नचिने पनि पछिल्लो समयमा थाहा हुन थाल्यो कि अब भनिन्छ नि, अब त यत्रो अनुभवले पनि हरेक मान्छेको नाडी छाम्दाखेरि पत्ता लगाइन्छ कि यो मान्छेले मलाई यो गर्न खोज्दैछ भन्ने कुरा। म सकेसम्म चाहिँ सुरुमा चाहिँ सहज रूपमा नै प्रेजेन्ट हुन्छु, अनि बिस्तारै बिस्तारै अब उहाँहरूको बिहेभियर्समा डिपेन्ड हुन्छ र मेरो जब मेरो मनलाई फिल हुन्छ भने बिस्तारै ब्याक हुन सक्छु। र साथीभाइको रोल पनि धेरै साथीभाइ त सकारात्मक नै हुनुहुन्छ, तर कोही त अब स्वभावमा भर पर्छ।
ओके, जस्तो आजको यो मोमेन्टसम्म आइरहँदा क्या त्यो धेरै धेरै कुराहरू फेस भइसकेको छ नि त, सबै चिज क्या, देश विदेश सबै फेस गरियो, सबै चिज क्या।
हजुर।
जस्तो यो हेर्दाखेरि यो सबै चिज गर्दाखेरि आजसम्म कसैलाई केही भन्न चाहेको नसकेको कुरा केही छ?
नकारात्मक दृष्टिकोणले त मलाई केही पनि छैन होइन, तर कति मान्छेहरूको सोचाइ देख्दाखेरि बिचरा किन होला होइन, बरु सम्झाउन पायो भने हुन्थ्यो कि भन्नेहरू चाहिँ हुन्छ, तर त्यसलाई म इन्टरफेयर गर्न चाहन्न।
भन्न मन लागेको चाहिँ धेरैले छ, बाँकी
छैन त्यस्तो धेरै पनि, केही केही किन यस्तो गर्छन् होला भन्ने कुराहरूलाई चाहिँ सम्झायो भने हुन्छ कि भन्ने कुराहरू आउँछ।
केही?
तर यो मेरो पार्ट पनि हो जस्तो लाग्दैन फेरि अर्को मनले चाहिँ होइन, काम डाउन मन्जु, यो तेरो विषय होइन, त्यो चुप लगाएर बस्दा राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो यो हजुर त अब कति कतिवटा देश भयो आजसम्म बाहिरको?
गर्नेको त छैन, तर अलमोस्ट नेपालीहरू भएको ठाउँमा धेरै कन्ट्रीहरू गएँ।
त्यो बाहिरको त्यो धेरै म्याक्सिमम् टुर भइसकेको छ, अब त्यो नै परेन, ओभरअल 2000 प्लस सो नेपालमा भइसक्यो, जहाँ सबै गरेर भइसकेको छैन।
हजुर।
यो सबै हेर्दाखेरि क्या जस्तो कहिले काहीँ कुरा पनि आइरहन्छ, जस्तो हेरेसमेन्टको कुराहरू क्या, त्यो अहिलेसम्म फेस गर्नुभएको छ कि छैन?
अब कसरी कुन कुरालाई हेरेसमेन्ट भन्ने भन्ने कुरा हो, प्रत्यक्ष रूपमा त त्यो खालको हिम्मत राख्छन् जस्तो लाग्दैन मलाई होइन। आफू पनि कसरी प्रेजेन्ट हुने भन्ने कुरामा पनि भर पर्छ, तपाईँ कसरी प्रेजेन्ट भइराख्नु भएको छ भन्ने कुरा हो। अब तर इन्डिरेक्टली रूपमा चाहिँ कहीँ कतै ती खालका शिकारहरू चाहिँ भइराखेको हुन्छ, अझै पनि हुन्छ। मान्छेको सोचाइ न हो त्यो होइन। मैले अनितको सोचाइलाई त मैले जिम्मा लिन सक्दिनँ नि त, तर मैले how to tackle भन्ने कुरा हुन्छ र त्यसलाई कसरी लिने भन्ने हुन्छ।
बुझ्न चाहिँ बुझिन्छ फेरि।
मजाले मजाले, त्यति अनाडी त कहाँ हो र फेरि। तर त्यसलाई चाहिँ म एकदम बिग इस्यु चाहिँ बनाउँदिनँ। यो यसो त होता रहता है भने छोड्दै मजाले अवेर हुने, साइलेन्ट बस्ने।
जस चिनिन्छ, बुझिन्छ, आफू अवेर भइन्छ।
र अब एक्सट्रिमै भयो भने त आफूले पनि एक्सन लिनुपर्छ होइन, होइन भने त्यस्तो चाहिँ मलाई आएको छैन कहीँ पनि।
लाइफको सबैभन्दा भुल्नै नसक्ने मोमेन्ट केही छ?
भुल्नै नसक्ने मोमेन्ट त
हुन्छ नि कहिले काहीँ झकझकाइरहने त्यो चिजले, त्यस्तो खालको केही
अब सकारात्मक कुरा कि नकारात्मक कुरा, स्याड पक्ष कि ह्याप्पी?
जुनसुकै
मलाई चाहिँ अलिकति, मलाई चाहिँ मेरो आमाको डेथले चाहिँ मलाई पटक पटक छुन्छ, त्यो कुराले चाहिँ हानिराखेको हुन्छ सधैँ।
त्यो चिजले स्ट्राइक गरिरहने खालको जस्तो हुन्छ नि।
म अहिले बोलिराख्दा पनि कता कता म आमाको तस्बिर देखिराखेको हुन्छु, त्यो कुराले चाहिँ।
कति कति वर्ष भयो? धेरै धेरै भएको छैन नि?
3 वर्ष भयो।
3 वर्ष।
जस्तो यो ठ्याक्कै यहाँ कुरा आयो, पोइन्ट अलिकति जोडौँ थोरै। होइन, मैले यो टपिक निकाल्नेवाला थिएँ तर अहिले ठ्याक्कै आयो नि।
ओके,
जस्तो हजुरले यसपालि डेब्यू गराउनु भयो छोरीलाई होइन?
यसपालि होइन, नानीलाई पहिले पनि चुरोट लाइटरमा पनि नानी छ,
ए ओके, त्यो हो। तर यसपालि अलि अलि बम्पर खालको भयो, जस अलिक पब्लिसिटी धेरै भयो यसपालि।
त्यो पनि भएन, बिचमा ऊ बाहिर थियो, आएर उसले गर्यो एउटा प्रोजेक्ट गर्यो।
भएन? ओके, जस्तो अब लगभग छोरीले नै हजुर काम धान्ने जस्तो भइसक्यो सिनारियो हेर्दाखेरि नि त। जस्तो एउटा आफ्नो आमा अनि आमाको आफू छोरीको मात्रै सिचुएसन क्या।
हजुर।
अनि अब अहिले त छोरी नै अब करियर गर्ने बिल्डअप गर्ने पोजिसनमा छ नि त। यो दुइटाको मा चाहिँ के फरक हुँदो रहेछ?
अब आमा र छोरी डेफिनेटली फरक त म आमाको सामिप्यतामा रहँदा, त्यही त म मेरो आमासँगै रहिरहँदा र म छोरी बनिरहँदाखेरि त्यो मोमेन्ट भनेको त, त्यो पल भनेको त अहिले आमा हुँदाको पलसँग कम्पेयरै हुँदैन जस्तो लाग्छ।
होइन, पहिला छोरी अनि आमा।
किनकि आमा भनेको धेरै जिम्मेवार बोध हुन्छ होइन, धेरै पीडाहरूसँगै पनि त्यसलाई पीडाहरू निलेर छोरीको अगाडि त म खुसी भएर प्रेजेन्ट हुनुपर्छ नि त। अनि ती कुरा हुन्थ्यो भने आमाको अगाडि त म जस्तो थिएँ त्यस्तै प्रेजेन्ट हुन सक्थेँ नि त। अझै म प्याम्पर्ड बन्न सक्थेँ आमाको अगाडि, आमाको काखमा झगडा गर्थेँ, लडीबुडी गर्न सक्थेँ, कति कुराहरू अभावका कुराहरू, आफ्नो मागका कुराहरू डिमान्ड गर्न सक्थेँ, मलाई यो चाहियो यो चाहियो भनेर झगडिन सक्थेँ भने अहिले आज आमा हुँदाखेरि धेरै जिम्मेवार बोध हुन्छ, धेरै जिम्मेवारी महसुस हुन्छ र प्राउड पनि हुन्छ फेरि। किनकि त्यो मेरो आमाको म छोरी हुँदाखेरिका कुराहरू एउटा बचपन थिए भने, एउटा त्यो इनोसेन्ट टाइम थियो भने अहिले चाहिँ म मच्योर छु, म एउटा आमा हो, ममा धेरै जिम्मेवार छ, मैले धेरै कुरा गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा दायित्व बोध भइराखेको हुन्छ।
जस्तो प्यारेन्टिङको हिसाबले चाहिँ कतिको स्ट्रगल कतिको?
प्यारेन्टिङको हिसाबले चाहिँ मैले डेफिनेटली भएर त आज यो ठाउँसम्म छु। र तर आज के छ अनि थाहा छ, आजको दिनमा चाहिँ मलाई के लाग्छ भने मेरो छोरी मेरो आमा हो, म चाहिँ उसको छोरी हो जस्तो लाग्छ क्या।
कारण चाहिँ
म त्यति प्याम्पर्ड बन्छु उसको अगाडि, बच्चा बन्छु कि एकदमै। अब त मलाई कता कता ऊ ठुलो भइसक्यो, सबै कुरा बुझ्छ, मैले सम्झाइराख्नुपर्छ जस्तो लाग्दैन होइन, उसले एक खालको त्यो उमेर पार गरिसक्यो। त्यसले गर्दा अब सायद सानैमा नानी जन्माएर पनि होला, मेरो नानी र म जम्मा 17 वर्ष फरक छौँ, जम्मा 17 वर्षले फरक छौँ।
जम्मा?
अब त्यति बेलाको त्यो बचपनमा मैले बच्चा पाउँदाखेरि मलाई डक्टरले तैँले बच्चा, मलाई त्यो गाह्रो हुँदाको पिरियडमा चाहिँ डक्टर आफै आएर, डक्टर मनोहर हुनुहुन्थ्यो मलाई याद छैन, अनि बच्चाले बच्चा पाएपछि यस्तै त हुन्छ भन्नुहुन्थ्यो कि डक्टर साहब मलाई गाह्रो भयो भन्दाखेरि बच्चाले बच्चा पाएपछि यस्तै हुन्छ, आफूलाई सम्हाल्नु भन्नुभएको थियो कि। अनि त्यो हिसाबले पनि अहिले अब त्यो सानैदेखि मैले त्यति धेरै छोरी बनेर उ गर्न नपाएँ भनौँ न, छोरी 17 वर्षमा त यता आमा बनिसकेँ भने पछाडि त त्यति धेरै छोरीको भूमिकामा पनि आमासँग लडीबुडी गर्न पाइनँ।
पाइएन।
अब अहिलेको कन्टेक्समा मेरो आमा पनि मलाई आमा हुनु हुँदैन होइन, र छोरीसँग मलाई त्यो खालको।